40 वर्ष अघि रूपन्देहीमा मनोज केसीको जन्म भयो। छोराको रूपमा जन्मिएका केसीमा उमेर बढ्दै जाँदा छोरीको व्यवहार बढी हुन थाल्यो। सानै उमेरबाट नै बाध्यतावश परिवारभन्दा टाढा बसेका उनलाई अरू व्यक्तिले विभिन्न उपनामले बोलाउँदा मानसिक रूपमा निकै नै अप्ठ्यारो लाग्थ्यो। परिवारकै सदस्यबाट गरिएको व्यवहार केसीलाई मन परेको थिएन। आफ्नो बाल्यकालको अनुभव स्मरण गर्दै मायाको पहिचान नेपाल नामक संस्थाका उपाध्यक्ष रहेका मनोज केसी भन्छन्,
म सानैमा चाहिँ छोरामा म जन्मेको हो। हुर्काउने बढ्ने क्रममा महिलाको जस्तो स्वभाव देखाउँदै गयो। परिवारमा पनि ए यो त कस्तो हिजोडा हो कि क्या, यो त छक्का हो कि क्या भन्ने खालको शब्दहरू प्रयोग गर्ने, आत्मसम्मानमा चोट पुग्ने। मेरै छेमाले पनि हिजोडा भनेर मलाई चाहिँ सम्बोधन गर्नुभएको छ। मलाई थाहा थिएन, म सानो थिएँ कि, मलाई त थाहा हुने कुरै भएन। मेरै घरमा पनि आमाले पनि मलाई हिजोडा भन्नुभएको छ। स्कुलमा साथीहरूले पनि आइमै, यो आइमै भनेर भनेको कि।
राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार नेपालमा यौनिक अल्पसंख्यकको जनसङ्ख्या 2928 रहेको छ। कतिपय अवस्थामा परिवारले नै स्वीकार्न नसक्ने, हेला गर्ने तथा समाजमा बहिष्कार हुनुपर्ने लगायत नियति उनीहरूले भोगिरहेका छन्। यसै क्रममा अन्तर्राष्ट्रिय संस्था सेभ the चिल्ड्रेनको अगुवाईमा भएको एक अध्ययनले यौनिक अल्पसंख्यक समुदायका 42.7% बालबालिका र युवाहरूमा एन्जाइटी तथा डिप्रेसनको समस्या रहेको देखाएको छ। तीमध्ये 18-19 वर्षका युवाहरू सबैभन्दा बढी पीडित रहेका छन् भने 20 देखि 24 वर्ष र 15 देखि 17 उमेर समूह मानसिक रूपमा पीडित देखिएका छन्। यौनिक अल्पसंख्यकमा सबैभन्दा बढी 50% दलित बालबालिका तथा युवाले मानसिक रूपमा प्रताडित हुनुपरेको अध्ययनले देखाएको छ। मानसिक स्वास्थ्यसँगै उनीहरूले थुप्रै खालका समस्याको सामना गरिरहेका छन्। आफ्नो पहिचान खुलाएर जीवनयापन गर्न कठिनाई भएको कतिपयको अनुभव छ। यस्तो अवस्थाबारे यौनिक अल्पसंख्यक समुदायको प्रतिनिधित्व गर्दै संविधान सभाको सदस्य एवं अभियन्ता सुनिल बाबु पन्त भन्छन्,
विभेदमा छ यो समुदाय, परिवारले पनि होचोहेलो गर्ने अनि सामाजिक जुन खालको वातावरण छ त्यहाँ पनि अब अलिकति बहिष्कृत हुनुपर्ने, किनारा लगाइनु परेकोले गर्दाखेरि अब त्यसको असर त मानसिक स्वास्थ्यमा परि नै हाल्छ। त्यसपछि अब अरू कैयौँ हुर्किँदै जाने क्रममा अरूलाई भन्दा एकदमै जटिल हुन्छ, जस्तो रोजगारी पाउनुको लागि, शिक्षा पुरा गर्नुको लागि बाटो हिँड्दा जिस्काउने, गाली गर्ने हुन्छ।
यौनिक अल्पसंख्यकको हक हित र अधिकारका लागि संवैधानिक र कानूनी व्यवस्था नभएको होइन, तर व्यवहारिक कार्यान्वयनमा जटिल हट्न सकेको छैन। परिवारले नस्वीकार्नु, रोजगारीको अवसर नहुँदा भोग्नुपर्ने आर्थिक समस्या, स्वरोजगार बन्न लगानीको अभाव, वैदेशिक रोजगारीमा जान समेत अप्ठ्यारो हुने जस्ता चुनौती यौनिक अल्पसंख्यकले भोगिरहेका छन्। यौनिक अल्पसंख्यक समुदायबारे लामो समयदेखि कलम चलाउँदै आएका पत्रकार माधव दुलालले भने,
नागरिकता कानुन पनि बनिसकेको छ, तर कसरी अन्य दिने, महिला जन्मेको पुरुषको नागरिकता कसरी दिने, पुरुष जन्मेको महिलाको नागरिकता कसरी दिने भन्ने चाहिँ कतिपय सिडिओ कार्यालयहरूमा त्यो बुझाइको कमीले गर्दाखेरि कतिपयले नागरिकता नपाएकै अवस्था छ। सबैलाई, महिला पुरुष सबैलाई नै रोजगारीको एकदम अभाव छ, बेरोजगारीको यतिको समस्या छ। विदेश जाउँ भने पनि उहाँहरूलाई चाहिँ महिला पुरुषलाई जति सहज छ उहाँहरूलाई चाहिँ त्यो सहजता छैन।
यौनिक अल्पसंख्यक समुदायले भेदभाव र पूर्वाग्रहको सामना गर्नुपर्दा आत्मविश्वासमा कमी हुँदा जीवनयापनमा कठिन भएको अध्ययनको निष्कर्ष छ। यौनिक अल्पसंख्यकको हकमा आधारभूत मानव अधिकारको प्रयोग समेत हुन नसकेको गुनासो बढ्दै गएका छन्। उनीहरूको लैङ्गिक अवस्थालाई स्वीकार गर्दै परिवार, समाज र राज्यका तर्फबाट जीवनयापनका लागि सहयोगको खाँचो छ। त्यसका लागि रोजगारी र उद्यमशीलता लगायतमा उनीहरूलाई मद्दत गर्न सकिने अभियन्ता पन्तको भनाइ छ।
राज्यले समलिङ्गी तेस्रो लिङ्गीहरूलाई पनि भेदभाव गर्नु भएन, लगानी गर्नु पर्यो। शिक्षामा छात्रवृत्तिहरूमा कोटा छैन, यो समुदायलाई कोटा छुट्याउने, राजनीतिक समावेशीमा पनि कोटा छुट्याउने, यो समुदायलाई निजामती सेवामा कोही पनि हुनुहुन्न खुलेर आएको यो समुदायको त्यस्तो खालको बहिष्करण छ, त्यसलाई पनि अब समावेशी बनाउने खालको नीतिहरू लिएर आउने। रोजगारीको ठुलो समस्या छ, समुदायलाई रोजगारीको अवसर र अझ तपाईँको चाहिँ सानोतिनो व्यवसायहरू गर्नुको लागि बिना धितोको ऋण दिने, त्यो भयो भने चाहिँ यो समुदायले आफ्नो खुट्टामा आफै उभिन सक्छ आर्थिक हिसाबले।
यौनिक अल्पसंख्यकभित्र समलिङ्गी महिला, समलिङ्गी पुरुष, द्विलिङ्गी, पारलैङ्गिक, अन्तर्लिङ्गी लगायत पर्दछन्। अन्य व्यक्ति जस्तो सहज अघि बढ्न नसक्दा उनीहरूमा देखा पर्ने समस्याले समग्र परिवार र समाजलाई प्रभावित पारिरहेको छ। त्यसमाथि विपन्न, सीमान्तकृत र पिछडिएका समुदायका यौनिक अल्पसंख्यक व्यक्तिका लागि थुप्रै कठिनाई र अवरोधहरू रहेका छन्। यौनिक अल्पसंख्यकको हितका लागि उनीहरूको पहिचानलाई परिवार र समाजले स्वीकार्ने अवस्था निर्माण गर्न सकिएमा केही सहज हुने अपेक्षा गरिएको छ। मायाको पहिचान नेपाल नामक संस्थाका उपाध्यक्ष केसीले भने,
समाजको बुझाइ जुन कन्सेप्ट छ, छोरा जन्मेको जुन छोराको लिङ्गमा जन्मेकाहरू छोरै हुनुपर्छ र छोरीको लिङ्गमा जन्मेको छोरी नै हुनुपर्छ र छोरीकै व्यवहार देखाउनुपर्छ भन्ने कन्सेप्ट चाहिँ समाजको छ, परिवारको पनि त्यही छ, राज्यको पनि बुझाइ त्यस्तै छ कि यो राजनीतिक पार्टीले पनि यो हाम्रो समुदायलाई चाहिँ खास उपेक्षा गरेको अवस्था छ। यसरी समावेशी समाजको कुरा गर्ने अनि फेरि समेट्न चाहिँ नचाहने।
सर्वोच्च अदालतले समलिङ्गी विवाहलाई मान्यता दिएपछि यौनिक अल्पसंख्यक समुदायले निकै सकारात्मक रूपमा लिएको छ। विगतको तुलनामा यौनिक अल्पसंख्यक समुदायका व्यक्तिले आफ्नो हक अधिकारका लागि खुलेर बोल्न थालेका छन् भने आफ्नो मुद्दालाई विभिन्न निकाय समक्ष लैजाने क्रम बढेको छ। त्यसैले राज्यका तर्फबाट उनीहरूको मनोबल बढाउन र वृद्धि विकासका लागि सरकारको तर्फबाट ठोस कार्यक्रम बनाउनु पर्ने अवस्था छ। यौनिक अल्पसंख्यक समुदायका लागि कस्ता कार्यक्रम ल्याउने पहल भइरहेको छ भन्ने प्रश्नमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढा भन्छन्,
अब उहाँहरूको सम्बन्धमा के कार्यक्रम सञ्चालन गर्ने, के कस्ता कार्यक्रम उपयुक्त हुन्छन् भन्ने सम्बन्धमा मन्त्रालय चाहिँ छलफल क्रममा रहेको छ अहिले। त्यसको ठ्याक्कै अहिले यस्तै किसिमको कार्यक्रम गर्ने भनेर त्यसको ठ्याक्कै आकार ग्रहण चाहिँ भइसकेको छैन। तर उहाँहरूको सम्बन्धमा छलफल भएर उहाँहरूले चाहिँ उहाँहरूलाई के कस्ता सहयोग गर्दा उहाँहरूको चाहिँ जीवनयापन, उहाँहरूको क्षमता विकास, मनोबल वृद्धि, उहाँहरूको आत्मसम्मान वृद्धि हुन सक्छ भन्ने सन्दर्भमा एउटा कार्यक्रमको चाहिँ छलफल चाहिँ भइरहेछ होइन। त्यसको ठ्याक्कै फाइनल चाहिँ भइसकेको छैन अहिले।
विभिन्न अध्ययन र अनुसन्धानले यौनिक अल्पसंख्यक समुदायलाई स्वास्थ्य सेवाको सहज पहुँचका साथै मनोसामाजिक परामर्श आवश्यक भएको सुझाव दिएका छन्। तसर्थ उनीहरूलाई सम्मानजनक र स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार सुनिश्चित गर्नका लागि प्रभावकारी कार्यक्रम ल्याउनुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।